बिहा त होइन, त्यही हो।
ए, त्यहाँ आयो होला।
त्यही हो, बिहा होइन त्यो।
आज आलुदम र रोटी बनाउँछु ल। तपाईँलाई चाहिँ खाक्सा अलिकति छ, त्यसको अचार बनाइदिन्छु।
ल।
आलुदम सुक्खा रोटी बनाउनु पर्यो। अब आँटा मुसिहाल्नु पर्यो, मुसेर पास राख्नु पर्यो। हजुर, हजुर बडी। ए, आँखा दुख्दैछ बडीको। पास राख्नु पर्यो एकछिन छोपेर। एकछिनमा बनाउँछु। हुन्छ बजु, बडी।
हुन्छ।
बडी।
पानी उम्ल्यो।
आलु पनि पाक्यो।
ए, आलु पाकेन क्या हो?
राम्रो पाकेको छैन रहेछ हौ, फेरि बसेको।
ए।
आलु पाकेछ।
पाकिहाल्यो?
पाक्यो। तपाईँको सब्जी बनाइदिनु पर्यो।
उम्लेछ हौ।
नयाँ आलु है यहाँ।
नयाँ आलु मिठो छ नि, बस्तीको आलु भन्दै थियो। यत्तिकै भन्नुभएको होइन, यत्तिकै निकालिदिउँ।
पर्ख ल, म हेर्छु ल।
ल आउनु त।
अँ, यत्तिकै एकदम ठिक छ, यत्तिकै मन परिरहेछ खानु। एकदम ठिक भएछ, यत्तिकै भनेको थिएँ मैले।
सब्जी बसाउँछु, आलु बनाउनु पर्यो।
मजाले पाकेछ हौ है।
हजुर, फक फक परेको रहेछ आलु।
मजाको रहेछ, नयाँ आलु हो नि त यो है।
हजुर। पाक्यो सब्जी यता बसाउनु पर्यो।
रोटी पाकिसकेको?
पाकिसक्यो, अब लास्ट छ। लु अब खाना खाउँ ल, आउनुहोस् है खाना खाउनु, चिसो हुन्छ।
ल। नरम भएछ रोटी।
नरम त भएछ। आलुदम दामी भएछ।
आलुदम? मलाई सुँगुरको मासु यस्तो खानु अस्तिदेखि मन परेको नि त।
रोटीसँग? ए, मलाई पनि आलुदम चाहिँ यसरी खानु मनपर्छ।
चटनी चटनी जस्तो भयो क्या। एकदमै मिठो भयो।
नुनहरू सबै लागेछ।
आलुदम पनि मिठो भएछ। एकदमै स्वादिष्ट भयो आजको चाहिँ रोटी र सुँगुरको मासु पुरा खानु लाग्यो। पिरो चाहिँ त्यति भएन है।
मलाई त ठिकै छ।
आलुमा चाहिँ पिरो भएछ है।
आलुमा पिरो छ।
एकदमै टेस्टी। एकदमै टेस्टी भयो। प्रभु धन्यवाद तपाईँलाई मिठो भोजन जुटाइदिनु भएको निम्ति, अनि तिमीलाई पनि मिठो पकाएको लागि धन्यवाद ल।